मलाई जनताले देखायो। मैले पैसा कमाइनँ तर जनताको माया देख्दाखेरि म भावुक हुन्छु, रुन्छु पनि। म भावुक हुन्छु। आजबाट त अति भावुक भएँ म। आजबाट त्यो हलभित्र घण्टीको गुन्जन सुन्दाखेरि एकदम त्यो लाग्छ, भावुक भएको छु आज चाहिँ।
त्यो खुसीको आँसु हो, तपाईँलाई त्यो दुःखको आँसु भन्न मिल्दैन, खुसीको आँसु।
एकदम
जनताले तपाईँलाई चाहिँ
खुसीको यति धेरै मलाई माया गर्नुभएको रहेछ।
सुनसरी 1 नम्बर वासीले चाहिँ तपाईँलाई धेरै माया गर्दो रहेछ, माया गरेको महसुस गर्नुपर्छ तपाईँले त्यसरी।
म सुरुमा आउँदाखेरि मैले राजनीति कहाँबाट सुरु गर्ने होला भन्ने लाग्थ्यो कि धरानमा लुगा लिएर आएँ, दुई झोला होइन लुगा लिएर आएँ।
हजुर।
अब म धरानमा आएँ, मलाई चिन्छ तर मैले चिन्नुपर्ने धरान होइन, कहाँबाट सुरु गर्ने भइरहेको थियो कि है। अनि एउटा अपाङ्ग भाइ छ संविधान, उसको श्रीमती, 3-4 जना 4-5 जना लिएर म हिँडेको मान्छे आज सभा हलमा
तपाईँलाई खुसीको आँसु आयो,
अप्रत्याशित रूपमा घन्टी बज्दाखेरि
राम्रो। तपाईँलाई खुसीको आँसु हो यो, खुसी लाग्यो तपाईँले बोलेको।
वास्तवमा मलाई अझ पनि दुःख लाग्छ, यस्तो पवित्र भूमिलाई विगतका नेताहरूले किन नबुझ्या होला भने म भावुक छु कि माटो एकदम पवित्र छ क्या।
सही
धन्यवाद तपाईँ सबैजनालाई।
भित्रको हँसा घोडा 7896, भल्काको छाता 6155, भाले 3949, लाउड स्पिकर 124, ढाका टोपी 42, कुखुराको बालो 101, दामसोको खुकुरी 312, 5 किलो तारा 144, गोलाकार भित्रको घन्टी 7135, पानीको फिल्टर 92, घन्टाघर 772, क्रस खुकुरी 166, चापाकल 70, पोतो सहितको पिलाडी 22, पानीको जार 1889, खरायो 4962, सूर्यमुखी फुल 1482, केटाले 34, छत्र टोपी 54, सेलरोटीको चाङ 96। धन्यवाद।
देशकोमा राजनीति नगर,
बोलेर के
नेतामा हुने गुण र शैली चाहिँ यो हुनुपर्छ क्या।
म चाहिँ त्यो भन्छु। मेरो भविष्यवाणी त म कसैले पनि नगरोस् है भन्छु के।
हाम्रो बानी के छ भने फलानाले जित्छ, चारजना बस्यो
घरमा बुढीलाई खुसी पार्न नसक्ने, घरमा बुढो खुसी पार्न नसक्ने, छोराछोरीले राम्रो केयर गर्न नसक्ने मान्छेहरूले अर्काको भविष्य गर्न मिल्छ? मिल्दैन नि त। हामी त निस्वार्थ, मैले हिजो पनि देशको लागि, समाजको लागि, पीडितको लागि गरेको मान्छे हो, आज पनि त्यही गर्ने, भोलि पनि त्यही छ। अनि अचम्म लाग्छ, म फेसबुकमा हेर्छु कि स्टाटसहरू के लेखा हो, आओमा किन त्यसरी लेख्ने होला, के चाहिँ पाउँछ। आफ्नै घरको छोराछोरीले त्यो लाइक स्टाटसलाई लाइक र कमेन्ट गरेको छैन है फेरि। यसको मतलब के त, के आफ्नै घरको मान्छेले पत्याएको रहेनछ नि त,
हेर्नुहोस् उहाँसँग राम्रो उहाँका कुरा ध्यान दिएर सुन्नुहोस् त, कस्तो सही कुरो कस्तो मिठो कुरो छ।
भन्ने कुरो बुझियो नि त, त्यही त।
बुझ्यो नि त। अनि आफ्नो घरको छोराछोरी, आफ्नो घरको बुढाबुढीलाई नै रिझाउन नसक्ने मान्छेहरूले स्ट्याटसमा आएर मेरो भविष्यवाणी गर्न मिल्छ? फेसबुकमा रविजीको भविष्यवाणी गर्न मिल्छ? मिल्दैन नि त। बरु त्यस्तो लाग्छ भने ओडामा आउनुहोस् के, जनप्रतिनिधि भएर होइन, मेयर भएर आउनुहोस्, मैले जस्तै गरेर बिना पैसा लडेर देखाइदिनुहोस्, 4 लाख 5 लाखमा चुनाव जितेर देखाइदिनुहोस्। यहाँनिर वडा अध्यक्षले उहाँ 14-15 लाख सक्यो भने चाहिँ मैले प्रतिनिधि सभामा 7-8 लाख मात्रै खर्च गरेको छु, त्यो पनि मागेर होइन। अनि मेरो भविष्यवाणी गरेर हुन्छ?
हो त,
के गर्छु भनेको मेरो मनमा छ नि त सुनसरी छ त, केही गर्न सकेन भने त्यो अगाडिको टेबल त ठोकेको ठोकेको नै गर्छु नि त।
अन्त होइन,
बा मलाई काम गर्न दिएन, मेरो ठाउँलाई बजेट दिएन भने त केही नगर्ने त टेबल त ठोक्न सक्यो नि त, ठोक्छु नि, सकभर टेबलै दुलो पारिदिन्छु म। त्यो आँटले हिँडेको मान्छे हो कि म।
ठिक,
अप्रत्याशित रूपमा म 4 महिनामा मैले यति साह्रो सुनसरीको माया पाउँछु, माटोको माया पाउँछु भने मैले सोचेको थिएन। म जब माटोको कुरा गर्छु म भावुक हुन्छु कि।
त्यही त। त्यसले गर्दा भुल्नुभयो त यो ठाउँलाई, सुनसरी जिल्लालाई भुल्नुभयो तपाईँले।
विगतका नेताहरूले किन बुझेन सुनसरीको माटोलाई?
एक नम्बर क्षेत्रमा त तपाईँले कदाचित भुल्नु भएन नि त अब त।
होइन, मैले भुल्ने कुरै छैन नि, मैले यहाँ कुरा गर्दैछु।
अन्त
विगतका नेताहरूले सुनसरीको माटोलाई किन चिनेन, किन माया गरेन?
हो,
यति धेरै माया गर्ने जनता हुँदा हुँदै भन्छु क्या।
हुँदा हुँदै हजुर,
जहाँ कि म 4 महिनामा यो माटोमा टेकी, माटोको राजनीतिको लागि म हाम फालेको मान्छे, 4 महिनामा जनताले कसरी कुन तरिकाले मलाई माया गर्छ, के विश्वास छ? पक्कै पनि त सरिनले केही गर्छ भन्ने छ नि त।
हो,
यहाँसम्म कि म जहाँ जहाँ मुसहर बस्तीमा, दलित बस्तीको डुम बस्तीमा पुग्छु नि, हामी अरूले दियो भने त खाने हो, तर भोट त तपाईँलाई दिने हो भन्छ उनीहरूले। कसरी मेरो आँखामा उनीहरूले सच्चाइ देखिरहेको छ कि होइन।
त्यही त।
त्यसले गर्दाखेरि फेसबुकमा बसेर चाहिँ कसैको नि भविष्यवाणी नगरिदियोस् क्या, होइन। हामी एउटा देशको लागि केही गरौँ भनेर हिँडेको मान्छे। मैले चाहेको भए त इजरायलमा पनि म आफ्नो तरिकाले बस्न सक्थेँ, मेरो फ्रिडम लाइफ छ, स्वतन्त्र छ, म आफ्नो तरिकाले बस्थेँ। बिहे गरेर बस्यो भने कार्ड पाइसक्थ्यो आनन्दले। अमेरिका र युरोपको भन्दा पनि फेसिलिटी छ इजरायलमा। तर मलाई त यति मलाई मेरो हरियो पासपोर्टलाई कलर गर्न मन लागेन क्या, माया लाग्यो। म गर्व पनि गर्छु, जस्तो गएको त्यो पासपोर्ट बोकेर त्यही पासपोर्ट लिएर आएँ क्या। र आज सुनसरी क्षेत्र नम्बर प्रतिनिधित्व गर्दैछु म। म गर्व गर्छु मजदुर हुनुमा। भले मेरो घर थिएन, छैन पनि, यहाँ सुन्न पनि आयो सरिनको घर पनि छैन, होइन, केही पनि छैन। त्यस्तो मान्छेले के को राजनीति गर्छ, भोलि गएर काठमाडौँमा बस्छ अरे। त्यसरी मेरो भविष्यवाणी गर्ने हो। म काठमाडौँ बस्छु कि सुनसरीको माटोमा बस्छु, कसलाई के थाहा।
त्यही त,
जब म सुनसरीको माटोमा बसेर राजनीति गर्छु भनेर आइसकेपछि म त माटोमै बस्छु नि। अनि मेरो भविष्यवाणी गर्ने कसलाई अधिकार छ? म जन्मेको होइन अरे धरानमा, तर नेपालको छोरी हो नि त म, नेपालको सन्तान हो नि त म, नेपालमा आमाको सन्तान होइन म।
जहाँ त्यही त,
अनि मैले समाजसेवा गर्दाखेरि उसो भए त सर्लाहीलाई मात्रै मैले समाजसेवा गर्नुपर्ने नि, किन धरानलाई गरेँ, किन के अरे जुम्लातिर गरेँ, किन उहाँले गुल्मीमा गरेँ, जनकपुर धनुषामा गरेँ, किन गरेँ त? समाज सेवा त जहाँ पनि गर्न सक्छ नि, राजनीतिमा जहाँबाट पनि गर्न सक्छ, हिम्मत हुनु पर्यो। म त गर्व गर्छु, मेरो त आँट रहेछ सुनसरीमा नजन्मे त अनि सुनसरीको माटोबाट मैले राजनीति सुरु गरेको छु। जन्मेको त म सर्लाहीमा हो नि त नि। तर के भने मेरो मनमा निस्वार्थता छ भनेर जनताले बुझिसकेको हो। आज हेर्नु न, घन्टी घन्टी भन्दाखेरि मलाई उकुस मुकुस लाग्छ, म भाग्छु बाहिर। किनकि मलाई अप्ठ्यारो किन लाग्यो भन्दाखेरि अब कम नम्बरिङ हुने अब उम्मेदवारहरूलाई त भित्रभित्र कस्तो कस्तो लाग्दो होला होइन। अनि त्यसले गर्दाखेरि उहाँको भावनालाई कदर गर्छु अनि म बाहिर निस्किन्छु कि सबैले मलाई चाहिँ लहै गर्छ, खुसी भएर मलाई भन्नुहुन्छ, इसारा गर्नुहुन्छ है। तर कम नम्बर आउने उम्मेदवारहरू खिन्न हुन्छ है, अनि म चाहिँ बाहिर निस्किन्छु होइन, अप्ठ्यारो लाग्छ मलाई, त्यो छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडियाबाट भन्दाखेरि कसैको भविष्यवाणी नगरिदिनुहोस्। हामीले हाम्रै छोराछोरीको भविष्यवाणी त गर्न सक्दैनौँ। मेरो छोराछोरी भोलि गएर कुलतमा फसिदिन्छ कि, अथवा मेरो छोरा गएर इन्जिनियर बनिदिन्छ कि, अथवा के बनिदिन्छ, मलाई नै थाहा छैन कि मेरो छोराछोरीको भविष्य। अनि भने मेरो अर्काले जन्माएको मान्छेहरूले अनि मलाई मेरो भविष्य त बाणी त गर्न सकिँदैन नि त है। त्यो भन्छु, बस सबैजना मिलेर आफ्नो ठाउँ बनाऊँ। फेसबुकै राजनीति भन्दा पनि फेसबुकमा नमिठो कमेन्ट गरेर अर्काको भविष्य गर्नु, उसलाई गिराउनु खोज्नु, उसको आत्मबल, मलाई आत्मबल गिराउन धेरै प्रयासहरू गरेँ कि म माथि जात, म माथि यो धरानको डिएनए होइन भनेर चरित्र हत्या गर्न खोजेँ। म के अरे चाहिँ सरिनको केही पनि छैन, घर पनि छैन, फल्ना चिल्लाको त घर पनि छ, सबै थोक छ भन्ने खालको कुराहरू गरेँ। नमिठो पनि लाग्थ्यो। आखिर मैले त सम्पत्ति त मेरो लागि कमाएको थिएन, मैले त जनताको लागि मैले सेवा गरेको, जनतालाई दिइसकेको हो होइन। भले पनि मेरो थिएन केही पनि, छैन पनि, तर नहुनेले के कोठामा बसेर राजनीति गर्न पाइँदैन त? पाइन्छ नि। अब त त्यो खालको मैले सूत्र गरेको छु कि देशलाई माया गर्ने मान्छेहरू घरको बिल्डिङै हुनुपर्छ भन्ने छैन। देशलाई माया गर्ने मान्छे यदि कोठामा बसेर राजनीति गर्छ भने पनि उसले गर्न सक्ने रहेछ भन्ने खालको एउटा माहौल मैले क्रिएट गरिदिएको छु। वैदेशिक रोजगारमा अब हुँदाखेरि समाजसेवा गर्नेहरू धेरै छन्। अब उहाँहरूको लागि एउटा प्लेटफर्म मैले सुरु गरिदिएको छु। मैले देशको लागि वैदेशिक रोजगारमा बसेर मैले देशको लागि केही गरेँ भने भोलि गएर मैले वडाध्यक्ष उसमा प्रतिनिधि सभामा मेयरमा पनि उठ्न सक्ने मेरो हैसियत हुने रहेछ है, आँट गऱ्यो भने हुने रहेछ भन्ने खालको एउटा माहौल क्रिएट गर्दैछु। बस यति हो, निस्वार्थ मनले देशलाई माया गरिदिनु पर्यो क्या होइन, निस्वार्थ मनले। म चाहिँ त्यो भन्छु, पैसा मात्रै सबै थोक होइन रहेछ। आज त मलाई जनताले देखायो, मैले पैसा कमाइनँ तर जनताको माया देख्दाखेरि म भावुक हुन्छु, रुन्छु पनि, म भावुक हुन्छु। आजबाट त अति भावुक भएँ म। आजबाट त्यो हलभित्र घन्टीको गुन्जन सुन्दाखेरि एकदम उ लाग्छ, भावुक भएको छु आज चाहिँ।
त्यो खुसीको आँसु हो, तपाईँलाई त्यो दुःखको आँसु भन्न मिल्दैन, खुसीको आँसु।
एकदम
जनताले तपाईँलाई चाहिँ
खुसीको यति धेरै मलाई माया गर्नुभएको रहेछ।
सुनसरी 1 नम्बर वासीले चाहिँ तपाईँलाई धेरै माया गर्दो रहेछ, माया गरेको महसुस गर्नुपर्छ तपाईँले त्यसरी।
म सुरुमा आउँदाखेरि मैले राजनीति कहाँबाट सुरु गर्ने होला भन्ने लाग्थ्यो कि धरानमा लुगा लिएर आएँ, दुई झोला होइन लुगा लिएर आएँ। अब म धरानमा आएँ, मलाई चिन्छ तर मैले चिन्नुपर्ने धरान होइन, कहाँबाट सुरु गर्ने भइरहेको थियो कि है।
अनि एउटा अपाङ्ग भाइ छ संविधान, उसको श्रीमती, 3-4 जना 4-5 जना लिएर म हिँडेको मान्छे आज सभा हलमा
तपाईँलाई खुसीको आँसु आयो,
अप्रादेशिक रूपमा घन्टी बज्दाखेरि
धन्यवाद। तपाईँलाई खुसीको आँसु हो यो, खुसी लाग्यो तपाईँले बोलेको।
वास्तवमा मलाई अझ पनि दुःख लाग्छ, यस्तो पवित्र भूमिलाई विगतका नेताहरूले किन नबुझ्या होला भने म भावुक छु कि माटो एकदम पवित्र छ क्या। धन्यवाद तपाईँहरू सबैजनालाई। भिडियो नराखिदिनुहोस् ल मेरो आँसु आएको भिडियोहरू।
यो राम्रो।